लड्डु भयो अरे लड्डु। अब हामी कालिका दर्शन, भगवती माताको दर्शनपछि अब माताको पूजा, अब आफ्नै पेट पूजा, पेट पूजा अब।
अब खाना खान लाग्छु। पेट पूजा अब।
जय होस्।
पेट पूजा गरौँ न।
लिइहाल्न भोक लाग्यो भने ल जय ल ल अब हाम्रो खाना खाने तर्फमा छ। हुन्छ अङ्कलले पानी आउनु लाग्यो भन्नुभयो नि। जय माता। जाओस्, हामी बिन्द्रवासी मन्दिर आइपुगेका छौँ। चप्पल त उतै छ नि त फेरि। बाबाकोमा पुगेर त्यो भित्र भिडियो खिच्न मिल्छ कि मिल्दैन गुरुजी? सर, भित्र भिडियो खिच्न मिल्छ कि मिल्दैन? जय माता बिन्द्रवासी। ल काका, अब घुमौँ। कहाँको यता? ए ल ल, जय माताको। ल यता आउनु न।
ओम नमः शिवाय। जय भोले बम बम। जय भोले।
ओम देव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सामा शान्तिरेधि। शान्तिः सामा शान्तिरेधि।
हर हर महादेव। फोटो खिच्न पाइन्छ? पाइन्छ।
ओम देव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वं शान्तिः सामा शान्तिरेधि।
खोल्नु न, खोल्नु न, यो भिडियो बसिरहेको
ओम मन्त्रमस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु सदा देव आशीषा सञ्जनदा।
जय होस् नवग्रह। यता नवग्रहको दर्शन गरौँ है। जय माता। अश्वत्थामा, बलि, व्यास, हनुमान, मार्कण्डे, विभीषण, अष्टचिरञ्जीवी भन्ने होइन त। प्रहलाद, कृपाचार्य, परशुराम, भैरवी, गणेश, केतु, राहु, शनि, शुक्र, सूर्य, नवग्रह, गुरु, बुध, मङ्गल, चन्द्र। जय भोले। जय शम्भु।
जय शम्भु।
भोले। बिन्द्रवासिनीको दर्शन गर्नु त्यसो भए। अब यता आइयो अनि त्यहाँ भिड थियो नि त। जय होस्। हजुर। अब हामी बिन्द्रवासिनीको मन्दिर। जय भोले, जय माता बिन्द्रवासिनी माता की जय। रक्षा गर बिन्द्रवासिनी। जय माता, जय कुल, जय। यो चाहिँ अब बिन्द्रवासिनी मन्दिर। जय माता। हामी उताबाट आएको हो। जय गुरु। ओम। त्यताबाट आएको होइन, त्यतै जाने होइन? तिमी त्यताबाट आएको? चप्पल उता छ नि त, चप्पल उतै छ, मेरो उतै छ, म त्यताबाट ओर्लिन्छु। जय माता। हामी चाहिँ बिन्द्रवासिनी मन्दिर परिसरभित्र छौँ। जय हो। एकदम सुन्दर रहेछ है। चप्पल उतै छ नि त। ल बिन्द्रवासिनीको दर्शन गरेर हामी फर्किँदैछौँ। पानी सिमसिम शीतल गर्दै हो क्या माताले, भक्तहरूलाई गर्मी भयो भने। हामी चाहिँ दामोदर कुण्ड मुक्तिनाथ क्षेत्र धाम हुँदै देवघाट धाममा हामी स्वस्थानी माता मन्दिर नारायणी रामायण भजन संयोजन समितिमा आइपुगेर हामी हिजो बास बसियो। जय जय होस्, जय होस्,
जय।
जय होस्।
के अरे
हाम्रा मित्र साथीहरू भोजन तयार गर्दै हुनुहुन्छ।
के अरे घर गएर त तबला लिएर आउनु।
ल जय होस्।
ए तपाईँले भर्खर
जय भोलेनाथ, जय माता।
जय जय।
आरामै हुनुहुन्छ नि?
ल ल।
ए
होइन, अहिले त नमस्कार त गरिदियो होइन, खाएको साथी खाएको साथी भनेर म विचार गर्दा अहिले फर्निचर सरेर भएको ठाउँमा हजुरको ठाउँ।
अनि उतातिर आउनु भएन त
दामोदर कुण्ड गएर आएको हामी त यो अहिले।
अब अहिले समय
सपनै हो, सपना 3 वर्ष हो, 2 वर्ष।
हजुर दुईटा।
जय भैरव।
ल अब जाने हो हामी। ल
देवघाट धाम कि जय होस्।
जय होस्। हामी चाहिँ बाट अब
अब हामी देवघाट धामबाट ब्याक टु काठमाडौँ फर्किँदैछौँ।
अब
भगवान्को कृपाले अब हामी दामोदर कुण्ड रामायण भजन समापन गरेर आइयो।
कुण्डबाट
देवघाट धाम कि जय होस्।
कहाँ आइपुग्नु भयो?
महाराजहरू आउँदै हुनुहुन्छ, म चाहिँ
ए जय।
र आजको अब अन्तिम सिलिन्डर बोकेर हिँडिरहेछ, बम बम भनिरहेछ, यसले मान्छे उडाउनु।
हो।
यात्राको चाहिँ देवघाटबाट बिदाई भएर हामी आफ्नो फुक्कामा अब भोलिबाट चाहिँ नि एकछिनपछिबाट एका घरकोबाट हामी आफ्नो घर फर्किने क्रममा अहिलेसम्म हामी एका घर परिवार छौँ।
हजुर
भरे 12-1 बजेबाट हामी आफ्नो छुट्टै स्थानमा जाने।
अब हाम्रो देवघाट प्रस्थानबाट काठमाडौँ प्रस्थान हुँदैछ। ल दौडिनु हुँदैछ।
महाराज त अहिले त्यत्रो दामोदर गएर आउनुभएको कुद्दै यो त केही छैन महाराजलाई। महाराजलाई फुर्ती
होइन। हाम्रो गाडी कुन चिन्नु त? हामी आएको गाडी कुन हो? ए हो। ल गुरु लागौँ अब।
खुसी छौँ हामी यात्रामा। धन्यवाद।
चस्मिस अङ्कल खै। अब हामी लाग्ने हो नि त सबजना अब देवघाटबाट
लाग्ने प्रभु, देवघाटबाट अब हामी छुँदैछौँ।
जय होस् है प्रभु। यी काकाले घुमे घुमे आनन्द पोतेली तेली हजुर है।
घुमे घुमे हजुरको पनि जय होस्।
नाति नातिनीलाई अब हिँडी प्रभु जय भले। अब यस्तो चाहिँ लिन प्रभु
जय होस्।
अब लाग्ने अब
सबैको अन्तिम दिन आज सबैको जय होस्।
ल सबका के छ अनि? हजुर गुड छ, गर्मी छ,
एकदम गर्मी छ,
अगाडि चिया छैन रहन्छ। ल अब हामी चाहिँ यहाँ देवघाटबाट एक दिन बन्दको कारणले गर्दा एक दिन देवघाटमा अलमल गरेर फर्किँदैछौँ। भक्त अनि कस्तो भयो
हाम्रो बसाइ चाहिँ जो आजको अन्तिम हाम्रो यात्राको चाहिँ यो देवघाटको चाहिँ अन्तिम बसाइ हो। अब लगभग अब यहाँबाट हामी 5-6 घन्टाको यात्रा गरेर काठमाडौँ पुग्छौँ। अनि मजाले सबै दाजुभाइ छुटेर आफ्नो घरतिर पुग्छौँ होला। सायद 1 बजी छ होला काठमाडौँ पुग्दाखेरि। रमाइलो भएको छ एकदम, यात्रा एकदम राम्रो भयो।
अनि कस्तो भयो यात्रा हाम्रो दामोदर कुण्डदेखि यहाँ देवघाटसम्मको?
हाम्रो समग्रमा यात्रा दामोदर कुण्ड दाकुदेखि यहाँ हाम्रो यात्रा एकदमै ठिक छ। सबै यात्री सकुशल आइया छ। शशि दाईले हाम्रो चाहिँ जे होस् यात्रा उहाँको मातहतबाट राम्रो भयो, ठिक छ हजुर, जय होस्।
अनि हजुरलाई? अनि हजुरको?
मेरो त बडा उत्तम भयो बाबु। लट्ठी टेकेर भयो भने दामोदर कुण्ड गएर आइहालेँ, हाँसी खुसी है, भतिजोको सार पाएँ। अब चक्लेट यताउति गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ ओर्लेर बसेर यसरी फिजेर गर्नु। हजुर उसलाई ठिक छ।
अनि जीवनजीको एकदम
दामोदर कुण्डको यात्रा असाध्यै राम्रो र स्मरणीय पनि, र सबै जना साथीभाइहरू कहिले नभेटिएका साथीभाइहरू भेटिन पाएकोमा धेरै धेरै धन्यवाद हाम्रो समितिलाई।
यसमा भरेर म यो त खान्न, म त
दामोदर कुण्ड सकुशल गएर सकुशल ल्याइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु।
अनि केही
जय भोलेनाथ।
अब हामी सपरिवार सकुशल चाहिँ फेरि काठमाडौँतिर फर्कँदैछौँ यात्रा सकेर होइन। अब यो सबैलाई शुभकामना।
फेरि पनि यस्तो यात्रा हाम्रो जारी भइरहोस्। फेरि अनि यस्तै गरेर
लामो यात्रा भयो भने हाम्रो
अनि हाम्रो मित्रता चाहिँ सधैँ। अनि हजुरको?
हजुर के छ
अब हामी देवघाटबाट चाहिँ पुनः घर जाने चाहिँ हाम्रो कार्य हुँदैछ।
अनि यो बन्दको कारणले हाम्रो एक दिन चाहिँ यहाँ देवघाटै अलमल भयो है।
अलमल भयो, विश्राम लियौँ, आराम गऱ्यौँ।
ए सरोज भाइ ठिक होइन त?
काठमाडौँबाट दामोदर, दामोदरबाट हाम्रो यो पवित्र देवघाट धामसम्मको यात्रा एकदमै सफल, एकदमै सफल।
हेटौँडा देवघाटबाट घर सफल बाबुहरूको यो क्यामेरा खिच्नेको पनि धेरै धेरै
के हो काका, कोकै खान लाग्यो क्या? यात्रा कस्तो भयो देवघाटसम्मको?
दामोदर कुण्डको यात्रा राम्रै भयो।
देवघाटसम्मको अब आज बन्दको कारणले हामी एक दिन त्यसै देवघाट अल्मल्यौँ, गण्डकी पोखरा काशी पनि घुमिएन, घुम्न पाइएन होइन त अङ्कल?
देवघाटसम्म।
अनि चस्मिस अङ्कलको के छ खबर?
सर
हाम्रो अङ्कल हो नि त,
धन्यवाद।
दारी काट्नु भएको रहेछ है।
समग्रमा भन्नुपर्दा अब कुण्ड मठ मन्दिर जाँदाखेरि दारी नै काट्नुपर्छ भन्ने जरुरी छैन। अब नुहाउन पनि यत्रो कौशिकी कालीगण्डकीमा आइपुग्दा पनि अब बाध्यता भनौँ के भनौँ, नुहाउन पाइया छैन, पसिनाले मात्रै नुहाइया छ
मान्छे त मान्छे देख्नलाई मात्रै यस्ता पातला हो नि त, दामोदर कुण्ड हिँडेर हिँडेर
होइन। अनि
हिँडेर
हिँडेर फर्केर आएका मान्छे यिनै हुन्।
पहिलो पहिला चाल्ने नि उहाँको हो हिँडाइले, पहिला पो म पुगेको छु, पहिलो पहिला त उहाँले चाले हो।
तपाईँहरू सबैको साथ सहयोग, हाम्रो के बाबा, हाम्रो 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 बाबा
ललितपुरी, ललितपुर।
ललितापुरीको आशीर्वाद र तपाईँहरूको माया मोह भगवानको आशीर्वादले गर्दा एकदम हृष्टपुष्ट तगडै भएर भनौँ, त्यहाँ गाह्रो भए पनि यहाँ चाहिँ बसियो दुई दिन होइन, गएर आइयो।
जय
र तपाईँहरू सबै हामी 25 जना जसरी उल्लास र हौसलाका साथ गएका थियौँ, त्यही उल्लास र हौसलाका साथ आज यहाँ यो असिन पसिन हुँदै पनि हाम्रो शिरदेखि पाउसम्म स्पर्श गर्ने जुन सौभाग्य पाइयो, यो सम्पूर्ण तपाईँ हामी र यो म्यानेजमेन्ट सबैलाई म र सम्पूर्ण साथीहरूको तर्फबाट धेरै धेरै मन भित्री हृदयदेखि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
देवघाट दही खाउँ न।
यस्तै यस्तै आयोजना हुँदै जाओस् र यो सब्सक्राइब, यसलाई लाइक सेयर सबैजनाले गरिदिनु भयो भने यो पृथ्वी पर्यावरण र कहाँ कहाँ धर्म संस्कृति संस्कार पर्यावरण सबैमा अलिकति भए पनि घनीभूत हुन्छ कि भन्ने आशा राख्दै यहाँहरूबाट बिदा चाहन्छु।
हामी सहभागी साथमा मिलेर धर्म संस्कृति पर्यावरण गरेर।
हस्, धन्यवाद।
हजुर धन्यवाद हजुर अङ्कलको पनि। अनि हाम्रो
जय श्रीराम, जय श्री।
थापाजीको अनि के छ, कस्तो भयो अनुभवमा आजसम्मको यात्रामा? हाम्रो 9-10 दिनको यात्रा दामोदर कुण्डदेखि फेरि हामी देवघाटसम्म आइपुगेका छौँ।
यात्रा अब दुःख सुख जस्तो पनि अब रमाइलो गरेर गइयो, दामोदर कुण्ड पुग्यो, लास्टमा आएर देवघाट पनि आइयो। अब हामी घर जाने तर्खरमा छौँ र सबै साथीहरू यसरी नै अर्को पटक पनि गर्नुपर्छ भन्दै म दुई शब्द।
धन्यवाद।
जय श्रीराम,
जय श्री राम। नर्मदेश्वर महादेव की जय होस्, दामोदर कुण्ड की जय होस्, देवघाट धाम की जय होस्, मुक्तिनाथ क्षेत्र की जय होस्, सम्पूर्ण सृष्टि जगतको जय जय होस्।
जय।
ल भक्तहरू, अब हामी प्रस्थान गर्दैछौँ।
चारमा ओर्लिनु पर्छ सबभन्दा पहिले है, भित्र अन्दरमा राखेर निकाल्न सक्दैन। जल ल्याएको
हुन्छ, जता राखे हुन्छ। जय होस्। अनि कस्तो भयो दामोदर यात्राको आज देवघाटसम्मको? ठिक छ नि?
All good.
कहाँ तल कस्तो लाग्यो? ठिक छ?
राम्रो लाग्यो।
ल जय होस्। अनि गुरु
अब हामी देवघाटबाट बिदा हुँदैछौँ।
हजुर
हाम्रो यात्रा सबै सफल भयो। अब यसैमा अब हामी सबैले चाहिँ आभार व्यक्त गर्दै हामी बिदा हुन्छौँ।
जय होस्। म पछाडि नै जय होस्। हजुर दामोदर कुण्डको
अनुभव त एकदम राम्रो भयो। दाइहरूसँग सँगै हिँडेर धेरै रमाइलो पनि भयो। धेरै गुरुहरूसँग हिँडेर धेरै ज्ञानहरू पनि बटुल्ने अनुभव पायौँ हामीले।
हजुर
जे भोलेनाथ
यस्तो यात्रा चाहिँ हाम्रो फेरि बारम्बार भइरहोस् साथ होइन मित्र।
भइरहोस्, फेरि भेटघाट भइहाल्छ। ल शुभ होस्।
हजुर जय होस्। ल हाम्रो यात्राको आज अन्तिम दिन यहाँ मलेखु बजारमा चाहिँ खाना खाएर अब हामी एकछिन बिस्तारै अब 70 किलोमिटरको दूरीमा काठमाडौँ छ।
ल यहाँ बालै ल यी काका बा बिस्तारो आउने हुनुहुन्छ। ल जय होस्, जय होस्। यी गाडी हाम्रो यही हो हजुर। यी यहाँ मलेखुको तरकारी पसल हो, बिक्री हुन्थ्यो अहिले।
पाउँथेँ अहिले पनि।